हाई एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ स्वस्तिक राई युट्युब च्यानलमा। आशा चाहिँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू आज चाहिँ हामी यहाँ माथि खानेपानीको मुहान सफा गर्न जान लागेको छौँ। भिडियो हेर्दै गर्नु होला। अब हामी पानी बनाउन हिँड्यौँ त। कहिलेका ऊ देखाउ के के छ त्यहाँ सामान।
टोपी चाहिँ लगाइनको सामग्रीहरू त्यो टोपी चाहिँ लगाइनको
आम्मा हजुर लाइन टोपी हामी 3-4 जना भयौँ। चारो काटेकै छैन अहिले त, उयो नै छ, चारै छ कहिले खाँदैन र पो त तिम्रो पर्के। फल्नु त कति लट्टै फलेको नि छ। अस्तिको हावाले कम्ता झरेन, अलग टिप्नु पनि सकिन्छ क्या त, पक्रिनु सक्छ कहिले पास।
त्यो त्यति भए हुन्छ, म त खाँदिनँ। के खानु हौ? कसले खानु, कसले हेर्नु भयो? ल
ला आफै झर्दैछ यो त।
पाकी हुन्छ नि धेरै नै
आज त घाम त
खतरा।
हो। जानु हुने कि नि? चल्ला त 6-7 नजानु हुने अरे बोजू, मैले आउने अरे।
माथि पानासँग सल्लाह गर्छ।
पसल चोरी भयो, यता कता मान्छेहरू छैनन्। माइली पसल चोरी भयो, भाउजू कता हुनुहुन्छ? के के रहेछ त्यहाँ त?
मिठो मिठो
माइली आऊ एकछिन आउने कि भाउजू?
पोखरा छोडिदिनु
ऊ यहाँ हामी पस्नु पर्ने छ, माथि आउनु है त कि चम्फा मामु मकामा आउनु है त। ल हामी चाहिँ एकछिन यहाँ चम्फा मामुमालाई भेटिराख्नु पर्ने छ। अनि यता छिरेर चाहिँ गएर मात्रै ट्याङ्की सफा हुन्छ।
मुमा नमस्ते, ठुला मुमा नमस्ते।
नमस्ते। ल
यहाँ नुको बाबा
घरमै हुनुहुन्छ को ममा?
ऊ यहाँ मुमा
त्यहाँ पानी सफा गर्न आएको हौ ममा ट्याङ्की।
सफा गर्नु रे हेर्नुको
ममा दुईजना मात्र हुनुहुन्छ को?
कतिका न मुमालो दुईजना दुईजनाको यो तिमी हनु म
ए
ए
पोइ।
त्यत्तिकै त
हामी पानी र हावा र झन् शीत
त्यही त, त्यही त।
ममा यो दिदी सुनाले पठाइदिनु भएको तपाईँलाई।
यहाँ त नानी
सुना नाना होसुचीको
असन
हल्दारे जेठाम बढी कहाँ ममा?
ए नातिनी
हल्दारे जेठाम कान्छी होसनी के नक
ए नको
फर्किसक्नु भयो त्यो कान्छी चाहिँ
हुनुहुन्छ नाना?
मेवा सुनावा
हजुर
अनि किन नआउनु भएको उहाँ चाहिँ?
अलिक बिजी हुनुहुन्छ हौ ममा।
नानी दसैँ बिहान कोले यसलाई ओसेमा खानु कान्छी नानी कान्छी ओसेमा
हजुर ममा। ए हुन्छ ममा। कहाँ हिँड्नु भएको जानु ममा? हामी पनि यहाँ जान्छौँ।
गरम सेगा कैसा काइली होता तू
कहिले आएन होला नि त।
अँ मुमा कसको नि
कहिले उयो
ए आएन ममा,
भक्त सिंहको छोराको अरे
छोराको जानु हुँदै थियो त, अहिले बुढामा जाने बेला भएर पनि
दाले नानी मामा जोलो लासी
हुन्छ। स्यालमा लासिमी होला हौ ममा।
नोलामा थामे बेलुका थाने यही
खोइ लचौँ ममा तै भ्यामी चिन नपेसा मपेसा खातिमी।
नानी लै लै जो थपी सँगा त्यो एकाको धानी लै लै मिनमे थामे
अन्त
अब म यत्रो यत्रो भइसकेको यो भाइहरू।
नानी लै लै मेम बिटियामी
भयो उमा खातिर
होइन यहाँ त म त यो मात्रै घर होला भने यता पनि रहेछ त। म यता आएको छैन बोजू, दुईवटा पो रहेछ त घर त। म त यो पल्लो मात्रै देख्छु कता।
बस्नु नानी।
हुन्छ म जान्छु, तपाईँ पनि घाँसमा हिँड्नु भएको।
अन्त नि मुमालाई भोलि भोलि तपाईँले
अनि उहाँ चाहिँ
कहिले यो पनि राख्ने त्यहाँ।
नि त
ए ल पसिहालेँ है म।
साथी यता दिनु
ए खै चाहिँ अन्त दुईवटा रहेछ घर, म पल्लो मात्रै देख्छु।
नानी अब भने अझै पिलाको ततन तुतुन मुमा
अन्त डर हुनुहुन्छ। कति वर्ष पुग्नुभयो ममा अहिले?
यहाँ त के नानी
2.5 वर्ष त होला नि।
खोइ आम्मी या ईसा बर्खतनमा 3 वर्ष तुलजी
ला बोजूले दिइहाल्नु भयो कहिले खाम।
जानकारी चाहिँ ह्याप्पी लेखा नि।
जनतरी म्याग्दीमा पश्चिम
जन्तरी अहिले म्याग्दीगामा रामझम गर्दैछ।
कपुन खाताको जनता तितै
नजिक सबै म बित्दै
नजिक पिने बिच्चै रहेछ।
सबै तमखान
ए माइताको अदुको खाम्लो, ए खिमको खाम्लो
अन्त
लामोमा हुन्छ।
बिसामन टम्नको पट्टा।
पट्टा
नानी मको कान्छी ने भानी वहीँले के चाहिँ
कहिले खानु म त खानु।
हस् मालु
गलोने कान्छी।
सेमा खामुन तले कान्छी नानी मोखा जम्पा खाए कि माता
म
होइन पाकेन।
अँ ममा खाइङ ममा काम त एक थाल थियो कता काम त खाइङ।
घरमा खाँदै खाँदै
सिलो चाहिँ नहोमा है सोचे फेरि होइन न चाहिँ इसिने
हुन्छ ममा, हुन्छ हुन्छ हुन्छ। भोला आयो नि पता ममालाई पनि। ल ममा बस्दै गर्नु है।
भुला थाहा छैन।
होइन हामी त ठिकै छ ममा।
यो बुट मेरो हो कि त
मेरो बुट लायो कि गयो कहिलेले।
अन्त इसी अन्त नि हो
साँच्चै यो लाएर त चप्पल त घन्टा सुक्लिँदैन। यो घाँस सुक्छ होला है यस्तो घाममा। हात लाउनु हुँदैछ शैला काका त। ढुटो पिटो हुने गरी धेरै चाहिँ काली बजुला है।
होला खोइ त जान सके
अरू चाहिँ आएको छैनन् हुँदोहरू,
सकेर पनि चाहिँ गर्नुपर्छ,
पनि अब सफा गर्नुपर्ने होला।
सबैले गर्नुपर्छ त। यस्तो भइराख्दो रहेछ हाम्रो ट्याङ्की त।
यहाँ घर पार न।
पुछार घरदेखि उँभो कनि भाउजू यहाँ त पर चाहिँ आफू आफू त्यहाँदेखि चाहिँ चाबी खोल्ने यहाँ छ कान्छी। हात काट्यो, खियो लागिसकेछ है।
कि यहाँ खकुला रहेछ कि अनि के गरेको भुइँनी
डर छैन। यहाँ खकुलो रहेछ कि
चाबी त यसको त यस्तो
आइज आइज मास्टर बलियो मान्छे चाहियो यतिमा त त्यसको त
कहाँबाट छिर्यो कन्छ?
अनि त्यो पनि कसो पस्यो फेरि
छिर्नु त छिरिँदो रहेछ यहाँबाट।
यो होइन
यहाँ पनि ल्याउ पलाएछ ओभरफ्लो। यो पानी त बाहिर पनि धेरै जाँदो रहेछ है अहिले त।
ओभरफ्लो
यो उघार्नु मिल्छ? ए
खै यसको अरू गर्ने त।
के को भाउजू नलगाएको होला हौ के? पानी त यहाँभित्र त। अन्त उयो तार पनि पातलो भएको रहेछ। अब म कमिलाहरू पो रहेछ त।
रमिलाहरू खाँदै हुनुहुन्छ के हो, बाटो चिन्नुहुन्छ जस्तो छ है अब।
अँ रहेछ पानी, अँ रहेछ। नजिकमा कसको काठिया यो? मेरै हो,
काइली दिदीको होला त्यो,
मेरै रहेछ हौ।
मेरो त यहीँ छ।
लाग्दैछ त, अस्ति त लाग्दै थिएन। कहिले आएर जस्तो लागेको।
सुत्ता थाहा नपाई
पानी त
मास्टर त्यो सतर के गर्ने
उखाल्नु सकिँदैन होला, अब काट्नै त होला।
उतला पनि किरायो है दाइलाई। मास्टर आइज
कहिले त स्पिड भ्याएर हुँदै छिर्नुहुन्छ कोही क्याम्पमा कोही उखाल्नुपर्छ। नाकको नक्सै छ हाम्रो मेन पानीको मुहान चाहिँ यही हो, मूल चाहिँ यहीँ पलाएको हो यो पानी त। देखा बोजू चाहिँ बाहिर आज। हे ढोकै खोलिएन यहाँ, खियो लागेको रहेछ यहाँ।
पाइपबाट जस्तो लम्बा छ।
त्यो माथिल्लोपट्टिको नालामा यति लामो झ्यास पलाएछ के।
तल हो तपाईँहरूको ट्याङ्की न
ए
पानी ट्याङ्कीभित्र
पाइपमा
ल
आमा खियो त कम त गएन त,
बनिन्छ नि यत्रो ऊ
रातै पो गयो त। अहिले छेउबाट त रातै गयो।
पुरै खियाइयो, यस्तै फलाछ
रातो
के अरे
माथिसम्म यत्रो फलाछ।
आरिङ्गा लुङलुङ के पो उहाँको
ए
अरिङ्गालले पनि यता गुड लाउँदै होला।
यहाँ पछि गऱ्यौँ
म पुरानो
यहाँको पानी पहिल्यैदेखि हो।
पहिल्यैदेखि। यो पानी त तल बाह्र पाउँछ
पहिलाको पुरानो धारामा पनि त हेर्ने थियो होइन फुपा?
नपिने
हजुर म यता नपढेर होला, यहाँ सुन्दे गाउँको मान्छे नै चिन्दिनँ म खासै।
छ्याप्पैन भइगयो नि अहिले त।
देखा काका
त्यो अलिक बुद्धि पुऱ्याएर मात्रै
ल हाम्रो मुहान साफसफाइ भइसक्यो यहाँ। अब पर ट्याङ्की चाहिँ आफू आफै गर्नुपर्ने छ।
तल्लो टोलका छैन नि धेरै त।
पानी ल उ गरिदिनुपर्छ नचाहिने।
पुछार घरदेखि भोको कतिजना आउनु भएन दाजु?
सबैले खाइन्छ, सबैले
हाम्रो टोलको त सबै आएको छ।
हाम्रो घरदेखि बोको त सबै आएको छ।
हाम्रो टोलको त सबै आएको छ।
एउटा मात्रै के र सबै यो मैले पैसा कम खाउने
नकति कसो लाभ खाइची रहेछ त।
यहाँ फुपा?
बराबर घरमा गएको है,
ल
ए
धारा छ
कसो।
लु त एउटै मट्याङ्ग्राले दुईवटा चरा मार्नुभयो दुई बहिनीले त। चारो पनि ल्याउनु भयो, घाँस पनि।
तलतिर हेर्नु त्यो बोडीहरू के साह्रो
अन्त
12 घन्टा लाग्छ। बिस्तारै हिँडे बिस्तारै।
लड्नुहुन्छ है भाउजू। ल त अर्को ट्याङ्की त यस्तो कुरो फुलिसकेको छ त हुर्केर पनि।
लु त यहाँ त
लु त टाइम त यहाँ पो लाग्ने रहेछ त।
आचे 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 ल
म्याम दाजु किन आज चाहिँ? ल साँच्चै हिँड्नु भएको दाजु?
आएपछि
उल्का रहेछ। ल सबै फोहोर जाति हामी उधर पठाइदिन्छौँ तपाईँको पाइपतिर।
पर पनि त गर्नुभएको भए पो त, आउनु मात्रै हो। पर पनि
सुन्नु भएन अलिक जोडले भन्दा।
आउनु मात्रै त गरेको भए पो।
घाँस पनि काट्दैन रहेछ, घाँसको दुःख छैन अहिले, अनि त्यही भएर होला है।
लु कुरोले त ठ्याक्कै भयो त नि, सबै हामीले त घेरे।
यी अब मेरो सुरुवाललाई भोलि
रोटी मार्ने भयो आमा यताबाट बाटो छैन, कोही कोही हिँड्दाखेरि यस्तो भयो भन्ने यो अब नगर्ने किन जियोलाई पहिला
हात काट्नु होला है बोजू। अब हामी त
यहाँ पाएको
छिर्यौँ हामी घरभित्रै।
मिठो त न
खोइ ला बोजूको हात काटेर पनि आउनुभयो।
फुलमायालाई सबैको
यसमा पनि लक चाहिँ रहेछ। यहाँभित्र हेरौँ न अहिले कस्तो भयो। आमामा पानी त अब
छेउछेउ चारैसम्म चाहिँ यसलाई फेन्सिङ गर्नुपर्ने
ठुलो छ यो ट्याङ्की त। नि पानी त धेरै नै रहेछ हौ, तर फेरि परबाट आएको चाहिँ सानै छ त नि दाजु।
माथिल्लोबाट फेरि ब्रान्च आएको हो।
यहाँ माथिल्लोमा छ अर्को ट्याङ्की।
कमिला चाहिँ यहाँ पनि रहेछ। यो
कामिला ऊ त्यो भित्रको के थोक हौ? यो कामिला त अब पानीमा डुबेर झन् मरेर हुँदै आउँछ।
फलम बग्छ, बिउ तान्छ
कहिलेलाई यहाँ लगाइदिनु पर्यो पानीभित्र। सलहरू खस्यो भने चाहिँ फेरि निकाल्ने अवस्था हुँदैन।
यो फलम
यसको त गएको छैन रहेछ त अब फलो त।
ओभरफ्लो के त उता चाहिँ
पानी थोरै छ होला, तलै छ होला।
त्यत्रो माथि छ त यहाँपट्टि। ए त्यहाँको चाहिँ तल्लोको त हेरेको त नि हामीले।
तल्लोको त उतापट्टि छ।
बिस्तारै पेटमा फरक यहाँ प्याज कति साह्रो छ
यहाँ चाहिँ लु यार
फोहोर रहेछ है।
आमा
सङले कत्रो पसिगयो,
यो झार बढी भएको छ, झार भएको यहाँ
मकुराहरू।
त्यही भएर यो ओभरफ्लो त माथि माथि त रहेछ। यो वनसङले कि के हो?
यो तल्लो कहाँ हो? यो माथिल्लोमा फुल रहेछ, त्यो
खुट्टा धोएर पस्नु पर्थ्यो दाजु। उघाउने भयो त नि, केही पो छैन।
चलाउने त्यही वात्तै नि चलाउनु पर्छ।
चलाएन भने त फेरि झर्दैन नि त यो फोहोर।
पहिला पसेकोमा तँलाई पहिला यहाँ हाल्छु तँलाई
ए हामीले क्या भए मान्छे साथै
बसेर यो सबै चलाउनु त यो कुरा
सग्ला कालक कतुवा खमा हुइ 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 हल्ला हुन्छ।
सबै सुक हातले डल्ला पनि हुन्छ क्या।
हातले चाहिँ
तल त्यो चाहिँ एक सफा
अब त फोन भत्तै खतम
उही नानु त ठोकेर यहाँ आफ्नो सुरु गर्दा सक्दै ठोक्यो
ला
त मानस हाम्रोमा अब
त।
अँ
यहाँ सबै सफा।
ल ल यहाँ हाल्नु दुई गाडीको
अप्ठ्यारो पो हुने रहेछ त।
घन्द्रङ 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 हल्ला सँग डल्ले क्या
खियो त के साह्रो लागेको हौ, पहिला भएछ।
वा म वा खुट्टैले चल्दा नि हुन्छ।
म पऱ्यो
अप्ठ्यारो भयो।
पस्नु त ल तेरो खुट्टाको मैला पनि जान्छ।
यहीँबाट भेट्छ होला, हात लामो छ होला।
भेट्यो ऊ त्यहाँ बोरा
ऊ म बोरा भइदिरहेछ
बोराले यता कान्छा चलाउँदा
टक्क मुमा
सर्की सरघाट लिपे जस्तो।
डल्ला मुमा
हाम्रो
तल्लोबाट जानुहोस्।
अलिक
बराको नै हेर्दैन।
एउटा डन्ठी अर्कोबाट चाहिँ बोरा बाँध्ने यसो गर्ने
म के
ए यो त झुर्यो पो त नि फेरि।
भने
नआए सब नहाल
खतरा रहेछ नि त। ए कुवा आएको रहेछ बोरा।
ए
म पनि सबै नबिकाइमा
सबै बगाइसक्यो होला अब त, सफा भइसकेको छ।
होइन
यहाँनिर काकाले गुगलले खाएछ ऊ
रहेछ थाहै पो छैन।
गम्बुटभित्र त्यहाँ जाम हुन्छ, यहाँबाट गएको हाम्रोमा जाम हुन्छ तल।
काली बज्यू त जाउँ होइन भने जानुभयो त,
म पुगेको अब
ऊ तल पुगिसक्नु।
अब कतिखेर पाउँछ यहाँ त
अब तल थुन्ने पछि
अब भडासम्मको भडासम्मको आउँछ मेरो खुट्टाको यो कालो
यतापट्टिबाट। उनीहरूले त कन्ता घोचेन हौ। सकियो बल्ल हाम्रो सरसफाइ यहाँ पनि।
यहाँबाट फेरि छिर्नु पऱ्यो भन्दा
त्यो मुनि छिर्यो भने त
एक धेरै त 5 मिनटमा त म जान्छु होला।
पौडिनु सकेन भने त पानी खाएर।
5 मिनटसम्म त हेके फेके फेके